हेलो सम्पूर्ण मित्रलाई मेरो न्यानो नमस्कार। फेरि पनि म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। किन भन्दाखेरि चाहिँ वाट्सएपमा अनि मेसेन्जरमा केही साथीहरूले मित्रहरूले मेसेज गरिरहनु भएको छ र उहाँहरूलाई केही कन्फ्युजन छ, जो अरबिक मुलुकहरूमा काम गर्ने जो गुरुजीहरू हुनुहुन्छ अनि उहाँहरूको चासो धेरै छ। अब हामी पनि रोमानियातिर आउँ भनेको के गर्ने कसो गर्ने, लाइसेन्स चेन्ज हुन्छ हुँदैन, के छ कसो छ कस्तो छ भन्ने उहाँले सोधिराख्नुहुन्छ। अनि त्यो भएर मैले आज यो फेसबुक टिकटक मार्फत यो कुरा जानकारीको लागि मैले भन्दैछु। तपाईहरुलाई मैले भोगेको कुरा बताउँदैछु, मैले जानेको कुरा यही नै हो। ठुलो गाडी ट्रेलर चलाउने सम्बन्धमा 2009 सेप्टेम्बर 9 सम्मको लाइसेन्स छ भने तपाईहरुलाई अलिक सजिलो हुन्छ। यदि तपाईको लाइसेन्स 2009 को सेप्टेम्बर 9 भन्दा माथि छ भने तपाईले अलिक धेरै मेहनत गर्नुपर्ने हुन्छ। अनि जसको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईको लाइसेन्स चेन्ज हुन्छ, तर जुन कोड 95 CPC भनेर मैले सुगा रटान लगाएको छु, मैले मेरो के भन्छ युट्युब च्यानलमा प्रशस्त त्यो बारेमा हरेक भिडियोमा मैले सुगा रटान जस्तै गरिकन घरिघरि CPC code 95 CPC भनिरहेको छु। अनि हो त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ यहाँ, त्यो बिना चाहिँ गाडी चलाउन पाइन्न है। विशेष गरिकन रोमानियादेखि बाहिर अरू मुलुकहरूमा गाडी चलाउनको लागि त्यो जरुरी छ। न रोमानियाभित्रै पनि गाडी चलाउँदाखेरि, ठुलो गाडी चलाउँदाखेरि त्यो स्पेसल कोर्स गरेको हुनुपर्छ। अनि 2009 भन्दा माथिको लाइसेन्स, सेप्टेम्बर 9 भन्दा माथिको लाइसेन्स भएको, ट्रेलरको लाइसेन्स भएको गुरुजीहरूलाई म के भन्न चाहन्छु भने सकेसम्म तपाईहरूले रोमानिया प्रयास नगर्नुहोला। अब प्रयासै गर्नुभयो, अलरेडी अप्लाई गरिसक्नुभयो भने त अब गर्नुभयो नै। अब यदि गर्नुभएको छैन भनेदेखि नगर्नुहोला। अलिक सजिलो चाहिँ स्लोभानिया र स्लोभाकियातिर, हङ्गेरीतिर हुन्छ भन्ने कुरा मैले सुनेको छु। अनि त्यसको लागि चाहिँ के भन्छ Nepali truck driver in Europe भन्ने एउटा च्यानल छ युट्युब हो, त्यो च्यानलमा सर्च गर्नुहोस्, त्यहाँ विभिन्न देशको बारेमा त्यहाँ जानकारीहरू पाउन सकिन्छ हैन। र मैले चाहिँ यही भने, तपाईको 2009 सेप्टेम्बर 9 भन्दा माथिको लाइसेन्स छ भने चाहिँ यहाँ तपाईले प्र्याक्टिकल पनि गर्नुपर्ने हुन्छ, थ्योरिटिकल पनि गर्नुपर्ने हुन्छ, कम्प्युटर टेस्ट पनि गर्नुपर्ने हुन्छ, तपाईले रिटन एक्जाम पनि गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अङ्ग्रेजी राम्रै चाहिन्छ है, साधारण यस नोले अलिक चल्दैन, त्यसरी सबै पढ्नु परेपछि। अनि त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा ठुलो डिफिकल्टी चाहिँ के छ भने पढ्नलाई इङ्ग्लिसमा पढ्न पाइयो, तर एक्जाममा प्रश्न भने चाहिँ रोमानियन भाषामै आउँछ। समस्या चाहिँ त्यो छ।